पहिला यहाँ हानेछ त्यो दाउको पछाडिबाट।
अनि त्यस पश्चात?
अनि फुत्रुकै लडिथे। अनि त्यहाँबाट रेटेछ।
रेटिहाल्यो। नहरमा कसरी मारेर फ्यालेका थिए भनेर चाहिँ तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउन जाँदैछौँ। प्रत्यक्षदर्शी बुवा हुनुहुन्छ। के बुवा, यहाँ दर्शकहरूलाई देखाइदिनुहोस् त।
यहाँनिर झोला।
दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजन मार्फत चाहिँ मोरङको रङ्गेली 3 यो रञ्जनी गाउँमा लगेर गएको छु, जहाँ चाहिँ आफ्नै सासू बिजुली यादव र आफ्नै देवर विनोद यादवले चाहिँ आफ्नै भाउजू तथा आफ्नै बुहारी अनिता यादवलाई चाहिँ घाँटी रेटी रेटी विभत्स तरिकाले घरबाट खेदाउँदै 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 ल्याएर यो बाँसघारीमा ल्याएर यो बाँसघारीको छेउको यो नहरमा ल्याएर चाहिँ मारिदिन्छन् र फ्याँकिदिन्छन् र उनीहरू नजान्ने जस्तो भएर चाहिँ बिहान भाग्न खोज्छन्। एकैछिन आउँ हामी अनिता यादवलाई चाहिँ कसरी मारेका थिए, यो नहरमा मारेर कसरी फ्याँकेका थिए, मारे पश्चात चाहिँ बिहान देख्नुहुने प्रत्यक्षदर्शी बुवालाई आज हामीले हाम्रो अतिथिको रूपमा ल्याएर आएका छौँ। हाम्रो अनलाइन टेलिभिजनको साथमा बुवालाई ल्याएर आएका छौँ, प्रत्यक्षदर्शी बुवालाई ल्याएर आएका छौँ। उहाँसँग गरेको यो कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनु। बुवा नमस्कार।
नमस्कार।
तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
हजुर, मेरो नाम सोमनाथ सिटौला हो।
यता बुवाको नाम चाहिँ?
मलाई चैतन्य मर्डी।
यता बुवाको? तपाईँको नाम चाहिँ? तपाईँले यहाँ प्रत्यक्ष देख्नु भएको छ अनिता यादव मरेको होइन? देखाइदिनु न बुवा, यहाँ के के थियो अरे? तल हामी जाउँ न। के के थियो बुवा? तपाईँ अगाडि हिँड्नु त, देखाइदिनु त। यहाँ के थियो बुवा? यहाँ दर्शकहरूलाई देखाइदिनुहोस् त।
यहाँनिर झोला। जेब्रा।
यहाँ चाहिँ?
यहाँ जेब्रा। यहाँनिर थाल।
थाल चाहिँ यहाँ थियो?
यहाँ थाल थियो।
जेब्रा यहाँ फ्यालेको थियो बुवा?
हजुर, यहाँ जेब्रा। उसको लुगाफाटो यहाँ जेब्रामा, थाल यही केराको यस्तै फेदमा थियो।
थाल चाहिँ त्यहाँ थियो।
हजुर।
बुवा, अब जाउँ हामी घटनास्थलमा जाउँ। अब जाउँ है। अनिता यादव कहाँनिर थियो? अनिता यादव भएको ठाउँमा जाउँ, उसलाई लडाएको ठाउँमा है। ल जाउँ। दर्शकवृन्द, हामी चाहिँ अनिता यादवलाई छ अब नहरमा कसरी मारेर फ्यालेका थिए भनेर चाहिँ तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउन जाँदैछौँ। प्रत्यक्षदर्शी बुवा हुनुहुन्छ, उहाँसँग हामी जाँदैछौँ। बुवा, तपाईँहरूले चाहिँ यहाँ कति बेला देख्नुभएको थियो बिहान?
मैले यहाँ भनेको 7 बजे, 7:30 बजे देखेको हामीले।
यहाँनिर?
हजुर।
के गर्न आउँदाखेरि देख्नुभयो बुवाले चाहिँ?
होइन, हामीले खबर सुन्यौँ। अनि म डायरी दुध तिरेर आएँ। अनि आउँदा तल एउटी आइमे काटेर मारे अरे भनेको सुन्यौँ।
अनि?
त्यहाँबाट हामी कुदेर आउँदाखेरि हेर्दाखेरि ल दिनभरि मेरो घरमा बसेकी त्यो बहिनी कसरी मारे बेजारले भनेर आउँदाखेरि लौरो पनि त्यहीँ छ।
अनि?
ऊ थिएन। आउँदाखेरि त लौरो पनि त्यहीँ छ, लु यिनी बजारको काम हो भनेर अनि सबैजना वार्ड अध्यक्षहरू सबैजना प्रहरीहरू आउनुभयो।
अनि?
यिनीहरू बजारहरू पनि भाग्दै थिए।
त्यो मार्ने अपराधीहरू पनि? कता कता भाग्दै थियो बुवा तिनीहरू चाहिँ?
उता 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 भाग्दै थिए।
त्यो अनिताको यो देवर त्यो विनोद यादव चाहिँ कता भाग्दै थियो बुवा?
ए, विनोद उँभो गएको रहेछ उत्तर माथि। चोकदेखि माथि गएको रहेछ।
अनि?
प्रहरीहरूले पक्रेर अनि ल्याएको। यहीँ होइन।
ए ल, कहाँनिर चाहिँ थियो लास बुवा भनिदिनु त?
यहीँनिर।
यहीँ थियो? हामी जाउँ न घट तलै जाउँ न बुवा, ल कहाँ थियो? दर्शकवृन्द, हामी अनिता यादव कसरी मरेकी थिइन् भन्ने दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
यहीँनिर।
प्रत्यक्षदर्शी बुवा हुनुहुन्छ, बुवालाई हामीले ल्याएर आएका छौँ। कस्तो अवस्थामा थियो बुवा भनिदिनु त?
टाउको दक्षिण, खुट्टा उत्तर, चप्पल पनि लगाइदिएको थियो। ल्याङ पारेर यहीँ मारेर यहीँ लगायो।
यहीँ नै लडाएको। कस्तो कस्तो थियो, के केमा चोट थियो दर्शकहरूलाई भन्नु न बुवा।
त्यो चोट भनेको सर म त्यति राम्रो हेर्न पनि मैले सकिनँ।
अनि?
3-4 ठाउँ काटेको रहेछ।
घाँटीमा?
घाँटीमा, यता यता काटेर यहीँ लडाइदिएको थियो।
यहीँ नै लडाइदिएका?
हजुर, टाउको यता थियो।
हजुर हजुर।
खुट्टा यस्तो पारेर हजुर, सिधा हामी जसरी सुत्छौँ नि त्यसरी नै सुताएको।
उँभो थियो, उत्तरतिर थियो। अनि? त्यसरी नै सुताएका थिए यहाँ?
चप्पल लगाइदिएको छ फेरि, हेर्नु न।
खुट्टामा?
खुट्टामा।
केले काटेका रहेछन् तपाईँले के बुझ्नुभयो बुवाले?
त्यो मैले त्यतिखेरै अनुसन्धान गरेँ सर। उसको एउटा दाउ थियो।
अनि?
त्यही दाउले भैयाले काटेछ।
दाउले, बोको काट्ने खसी काट्ने दाउले? दाउ चाहिँ कत्रो थियो बुवा त्यो?
त्यत्रो थियो, सानो सानो थियो सर, सानो
सानो दाउ। त्यसैले घाँटीमा रेटेछन्। कस्ता थिए उनीहरूको बानी बेहोरा कस्ता थिए ती बिजुली यादव सासू अनि तिनका देवर चाहिँ विनोद यादव र ती अनिताको पहिला सम्बन्ध कस्तो थियो बुवा?
तिनीहरू पहिला पनि बाजिरहन्थे।
पहिलादेखि नराम्रो थियो।
पहिलादेखि नराम्रै थियो कि सर।
हजुर, हजुर।
गर्ने सासूले पनि देवरले पनि भाउजूले हेला गर्ने।
कति 6-7 दिन भएको थियो नराम्रो भएको, नभए राम्रै थियो। यिनीहरू यो भनेको देउता हो।
यो नि बुढाबुढी यसरी हिँड्थे,
सँगै मिल्थे श्रीमान श्रीमती
यसरी हिँड्थे। गाई ठोक्न जाँदा पनि, भात पकाउँदा पनि सँगै हिँड्थे।
अनि
खै त्यो दिन चाहिँ अब के भयो, उसले पनि अब गर्न जान्थ्यो,
होइन, ऊ काम
अनि
व्यापारी वस्तु खेद्न जान्थ्यो, राति आउँथ्यो। त्यो दिन अब खै के भयो हामी केही जान्यौँ सर।
त्यो दिन चाहिँ ए
मङ्गलबारको दिन राति चाहिँ हामीले जान्यौँ, म त अब ओरै छु नि त।
अनि
हामी केही जान्यौँ।
तपाईँले बुधबार बिहान चाहिँ देख्नुभयो बुवा यहाँनिर?
बुधबार बिहान 7:30 बजे हामी यहाँ लास्ट देखेको, हजुर।
यहाँनिर लडिराखेको। ए अनि त्यस पश्चात अनि तपाईँहरू यहाँ लास देख्नुभयो अनि प्रहरी प्रशासनलाई इन्क्वायरी गर्नुभयो बुवा? अनि त्यस पश्चात प्रहरी प्रशासनहरू पनि आउनुभयो होला?
आउनुभयो।
आएर के गर्नुभयो उहाँले?
पनि आउनुभयो।
अनि
अनि अब यो पनि मान्छे लाटो हो नि सर। स्वास्थ्य हराउँछ भने गाउँमा हल्ला गर्नुपर्छ पर्दैन बेलुकै?
यसले हल्ला गरेन?
गरेन।
ए अनि त्यसपछि
अनि यिनीहरू जाँदा रहेछ उता उता गाउँमा गएर ए फलाना को मरेछ अरे तल
मलाई डर भयो नि, मलाई थाहा
भन्दै यिनीहरू गाउँ गाउँ गएर उता गएर हल्ला गरेछ।
ए
हामी छर छिमेकलाई भन्नुपर्छ यसरी मेरो बुढी हरायो भनेर यसले गाउँमा भन्नु पर्थ्यो नि।
ए उसले पनि भनेन?
भनेन।
अनि
अनि आउँदाखेरि अब यसकै बुढी
अनि
यहाँ भेटिन्छ।
यहाँ भेटिन्छ होची होची साह्रै मजाकी थिए सर त्यो नि।
छटैपटै थियो कि थिएन?
केही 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 नि हो, सिधा सिधा।
अनिता यादव र उनका श्रीमानको चाहिँ विवाह भएको कति वर्ष भयो थियो बुवा?
3 वर्ष होला।
2 वर्ष।
2 वर्ष? ए बच्चा बच्ची पनि थिएन रहेछ
थिएन। मेरो बच्चा बच्ची छैन, नाति नातिना मेरो छैन, यो ब्याउँदैन, यो थारी हो भन्दै कुथी आमा चाहिँ।
आमा चाहिँ ए बिजुली चाहिँ त्यसो भन्थे?
बिजुली। यसको आमा चाहिँ।
किन भनेकी रहेछ त्यसरी बिजुलीले?
खै किन भने अब बिस्तारै हुन्थ्यो नि त।
ए अनि
अनि मारिहाल्नु काटिहाल्नु बच्चा बच्ची भएन भनेर।
त्यही त। अनि त्यहाँ हेला पनि गरेछन् है, अनि तपाईँहरूले सम्झाउनु भएन बुवा त्यसरी हेला गर्दाखेरि?
हामी सर पटक पटक हामी सम्झाउँथ्यौँ, प्रहरीहरू पनि आइरहन्थे, हाम्रो बेतनाको पुलिसहरू आउँथे।
अनि
त्यो किच्चकलाई लान्थे पनि, कहिले लान्थे 2 दिन 3 दिन राखिदिन्थे अनि छोडिदिन्थे। तर हाम्रो प्रहरीहरूको नि गल्ती छ।
के किन कसरी बुवा?
त्यो मान्छेले त्यस्तो गर्छ भने त्यसलाई सजाय दिनुपर्ने कि छोडिदिनु पर्ने?
उहाँले चाहिँ छोड्नुहुन्थ्यो अनुसन्धान गरेर?
गाउँको कुरा मान्नुहुन्न।
ए
हामी बस्थ्यौँ, ए अब यसको केही छैन सर, ठिकै छ छोडिदिनु भन्थ्यौँ हामीले। हामी गाउँले नै आफैले भनेर उहाँहरूलाई छोडिदिनु।
थारी र थारी भई यो यसले बच्चा जन्माइन, बच्ची जन्माइन भनेर चाहिँ बारम्बार हेला गर्थे आमाले, सासु आमाले, बिजुलीले। बिजुली चाहिँ कस्ती थिए? बिजुली तिनका सासु आमा भन्नु न दर्शकहरूलाई आमा ए बुवा।
ए बिजुली त अनि कडा अनि सर, एउटा कुरो भेट्यो भने रातभरि हिँड्ती, संसार कराउँदै हिँड्ती।
जहिले माथि पनि खान्ती पनि?
होइन, खाना त खान्न थियो केही खान्न थियो।
बिजुलीले। किन त्यसरी गाउँ गाउँ फुकेर हिँडे कि?
मांस केही नखाने हो।
गाउँ चाहिँ किन फुके कि अनि बिजुलीले?
खै
अब दिमाग अलिकति मूर्ख।
यिनको त्यो जुन अनिता यहाँ मारियो नि बुवा, यहाँ मारियो होइन, यहाँ मृत तपाईँहरूले देख्नुभयो, प्रत्यक्ष तपाईँहरूले त देख्नुभयो। तिनकी अनिताको चाहिँ देवर विनोद यादवको चाहिँ कस्तो थियो बानी व्यवहार बुवा भन्नु नि दर्शकहरूलाई।
त्यो बैजाको त सर के अब त्यो कहिले अब यस्तो दाजुभाजुलाई पहिलादेखि पनि तँलाई मार्छु तँलाई काट्छु भन्थ्यो, दुईजनालाई म काट्छु तँलाई भन्थ्यो दाजुभाजुलाई नि। ए भाइ लु काट त, कसरी काट्छस्?
सानामा सानामा कस्तो थियो त्यो विनोद भन्ने चाहिँ?
ए सानामा पनि त्यो खत्रै हो। मेरो छोराले एउटा मिया केटालाई पहिला अलि माथि थिएँ म, मेरो घरको अगाडि, उँभोबाट आउँदा आउँदै 6:30 बजे टाइममा साँझमा त्यो मिया केटाको पैसा मोबाइल खोसेर पिट्दै रहेछ
अनि विनोदले।
अनि मेरो छोरो अब पर भाउजूको घर घुम्न जाँदै थियो, गुहार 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 भनेछ, अनि के भएछ हौ भनेर मेरो छोरो जाँदा त्यसलाई पिट्दै रहेछ। अनि मेरा छोराले त्यसलाई पनि पिटेर ल्याएर त्यही मेरो मनोजको घरमा ल्याएर उसको मोबाइल पैसा हामीलाई खोसिदिउँ। अनि त्यसलाई एक रात राखेर भोलिपल्ट पठाइदिउँ हामी मियालाई, मिया केटालाई।
हामी यता जोडिन्छौँ। तपाईँको श्रीमतीलाई यहाँ मारिबस्दा मारेर फ्याँकिबस्दा अनि तपाईँ चाहिँ खोजी गर्नु भएन?
म उता गाउँमा खोजेँ होइन, रन्जनी खोजेँ उता
होइन, कुरा यसो छ।
ए तपाईँलाई थाहा भएन?
त्यो कुरा होइन,
यता यता भन्दै हुनुहुन्छ, भन्नु त।
यो मान्छे काम गर्न गएको रहेछ।
ए
अनि
यो मान्छे 9 बजे राति आयो,
उताबाट आउँदा सम्ममा आउन्जेलमा यहाँ उसले उसको भाइले देवरले उसले मारिसकेको थियो।
मारिसकेको
अब मारिसक्दा यसले एकछिन कतै गयो होला दिसा पिसाबमा, या मलाई नै खोज्न निक्लियो होला भनेर यो चाहिँ ढुक्क परेर त्यहाँ एकछिन घरमा ढल्क्यो होला। त यसले 12-1 बजीसम्म पर्खेर पछि पनि गाउँ समाजलाई भनेन।
भनेन सर।
गाउँ समाजलाई भनेन?
भनेन।
किन नभन्नु भएको अनि तपाईँले चाहिँ?
बिहान फेरि
बिहान पनि यसले भनेन, गाई ठोक्न जाँदा पनि भनेन सर। यसले
बिहान पनि यो
बुढी हरायो भनेर।
उसको आमा बाबु अगाडि गाई ठोक्न गए, उसको पछि पछि यो गाई ठोक्न गयो।
अनि
त्यति गर्दा पनि अब गाउँ समाज हामीलाई भनेन।
कसैलाई सुनाएनन्? किन डराएको? तपाईँलाई डर लागेर नसुनाएको?
थाहा भयो कि ठुलो बुवा कहाँ गयो होला, अब जान्छु भन्ने भयो।
फेरि डर थिएन उनीहरूको आत्मामा नि, यस्तो गरे भनेर डर थिएन।
दर्शकवृन्द, हामी अनिता यादवको श्रीमानसँग चाहिँ केही समय पछाडि हामी कुराकानी गर्नेछौँ। प्रत्यक्षदर्शी बुवाहरूसँग नै हामी जोडिनेछौँ। यता बुवा हुनुहुन्छ। ए बुवा, तपाईँ हामी नजिकै आइदिनु। अनिता यादवलाई यहाँ मारिदिएछ है, तपाईँको त गाउँले बुहारी होला।
हजुर।
तपाईँले चाहिँ कति बेला देख्नुभयो यहाँ लडिराखेको उसको चाहिँ सासू र उसको देवरले?
अलिक पछि आएपछि।
अलिक पछि आउनुभयो?
उहाँभन्दा अलिक पछि आएको।
ए, कस्तो अवस्थामा थियो देख्नुभयो?
8 बजे आउनुभयो।
अनिता कस्तो थियो बुवाले देख्दा?
बुवा मैले देख्दा चाहिँ अब प्रहरी आइसकेको थियो, उसलाई छेउमा आउनु दिएन, प्रहरीदेखि उतैबाट हेरेँ।
ए, टाढाबाट हेर्नुभयो। बुवासँगै हामी जोडिन्छौँ। बुवा, तपाईँले यस्तो घटना कहिले देख्नुभएको थियो यो ठाउँमा घटेको?
मैले देखेको थिएँ सर।
के भन्नुहुन्छ यस्ता अपराधीहरूलाई बुवा?
यो अपराधीहरूलाई त के भन्नु, यसलाई त जन्म कैदै दिनुपर्छ भन्छु म त।
उसको त्यो अनिताले लाकी त्यो लुगाहरू हुन्थ्यो नि बुवा, कस्तो अवस्थामा थियो लुगाहरू चाहिँ?
बिचरा जस्तो शनिबार, ए, मङ्गलबार जस्तो लगाएको थियो, त्यस्तै लुगा थियो।
होइन, लुगाहरू बेदरङ भएन, फुस्केको थिएन, केही थिएन।
लुगाहरू चाहिँ फुस्केको थिएन?
जिउ चलाएको थिएन।
कुर्ता सुरुवाल लगाएको थियो।
कुर्ता चाहिँ लगाएको थियो?
हजुर।
अनि?
कुर्ता सुरुवाल लगाएको थियो। जस्तो दिउँसो लगाएको त्यस्तैमा ल्याएर मारिदियो।
जिउ चलाएको जस्तो थिएन।
मारिदिएछ। कसरी मार्दैछन् त त्यो? तपाईँहरूले के शङ्का गर्नुभयो? ती सासू र ती देवरले अनितालाई कसरी मारिदिए होलान्? के अनुमान गर्नुभयो?
त्यो सर, म यहाँ अब प्रहरीहरूले पनि शङ्का गरे, घरमै निमोठो, यसलाई मारो भन्ने शङ्का गरे। अनि घर सर सबै पोतेर अगरबत्ती बालेर गरेको थियो।
अनि घरमा?
घरमा।
सासूले?
अब उहाँ मारेको होइन रहेछ, उसैले बकिहालेछ सर।
सासूले नै बकी?
सासूले देवरले बकेछ।
ए, यहीँ घटनास्थलमै बकी?
यहीँ ल्याएर यहीँ मारेको अरे। पहिला यहाँ हानेछ, त्यो दाउको पछाडिबाट।
अनि त्यस पश्चात?
अनि खुत्रुकै लडिछे, अनि त्यहाँबाट रेटेछ।
रेटिहाल्यो?
हजुर।
छिन्न चाहिँ कति बाँकी थियो उसको मुन्टा?
छाला मात्रै
थोरै, थोरै।
यति।
त्यति थोरै मात्रै थियो बुवा? खसी बोको हान्ने दाउले नै हान्थ्यो?
त्यसरी।
होइन, खसी बोको होइन, त्यो घरमा बाँस काट्ने ओर्ने भुत्ते दाउ हो।
ए।
भुत्ते दाउ हो। खसी उनीहरूकोमा त कहिले पूजापाठ, कहिले कहिले गर्दैन।
कहिले गर्दैन थियो।
बुवा, कति समय जति लाग्यो होला ती अपराधीहरूले ती अनितालाई यहाँ मार्न? करिब कति?
तर सर, धेर बेर लागेन होला हौ, एकैछिनमा मारो हो त्यो भाइयाले।
एकैछिन भन्नाले
अनिता सानी कस्तो थियो उसको, अनिताको कस्तो थियो शारीरिक अवस्था, चेहरा बुवा? कति?
होची होची थिई। अलिकति बोल्दा कान सुन्दैन थिई। कमजोरै अवस्था थियो त्यसको पनि बिचरा।
जिउ कमजोर थियो, त्यति हट्टाकट्टा थिएन मान्छे।
जसले जे भने पनि निसिक्क हाँस्ने, साह्रै मजाको मान्छे थियो क्या त्यो अनिता।
ऊ एक झापडमा लड्ने खालके नै मान्छे हो।
कसैले जय न विजय त्यो अनिता। जे भने पनि कसैलाई केही नभन्ने हो।
गाउँमा कसैलाई केही भन्दैन।
हजुर।
देउता जस्ती मान्छे हो।
घर घर गएर सबैकोमा ऊ मिल्ने।
मिल्ने हो। दिनभरि मेरो घरमा बसेर चिया खाएर, मकै खाएर, बेलुका गाई लगेर बाँधेको।
अनिताले त्यो दिन चाहिँ?
हजुर, त्यो मङ्गलबारको दिन। यो थिएन, काम गर्न गएको थियो उहाँ पारी मिया गाउँमा।
जनमन गर्न गएका थिए?
हजुर। अब घरमा केही छैन त, जनमन नगरी खाना हुँदैन। जनमन गर्न गएको थियो। अब यो कतिखेर आयो, के भयो, म त बेलुका म गाउँघरमा पनि हिँड्दिनँ, खान्छु, म त सुतिहाल्छु।
यो छरछिमेकीमा नि बुवा, अरूतिर, अरू गाउँघरमा नजिकै तपाईँहरूका यहीँ गाउँमा, रङ्गेलीमा, यो रञ्जनीमा पहिला पहिला यस्ता घटना घटेका थिए?
ए, यस्तो थिएन सर, कहिल्यै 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 थिएन।
अहिलेसम्म थाहा पाएको छैन यता।
कहिल्यै थाहा हामीले पाएको थिएन। जति हो यसै पालि भयो।
यसै पालि चाहिँ यो घटना घट्यो।
हजुर।
झुन्डिने ओर्ने भएको छ, तर यस्तो चाहिँ भएको।
अनि अनिताले केही कुरा गर्दैन थियो, मलाई हेला होचो गर्छन् सासू र चाहिँ देवरले भनेर बुवा तपाईँहरूसँग सेयर गर्दै
त्यो डरले बोल्दैन।
होइन बुवा, सर, के भन्दै थिएँ भने, मेरो सासू 3-4 दिन भयो मसँग नबोलेको भिनाजु भन्थिन्।
अनिताले?
ए, त चुप लाग, नबोले नबोल्न देऊ, तिम्रो काम तिमी गर, उनको काम ऊ गर्छिन्, तिमी नबोल। बुढोले ल्याइहाल्छ, खाना दिइहाल्छ, बनाऊ खाऊ सुत, सासूसँग भिड्न पनि नजाऊ भनेर हामी सम्झाउँथ्यौँ। अनि निसिक्क हाँस्थी बिचरा। यो साह्रै गाउँमा भन्नुपर्ने हो नि त।
सुनाएन उसले चाहिँ, श्रीमानले चाहिँ?
हजुर, मैले चाहिँ
छरछिमेकमा यसले भनेन।
आउँदैन सधैँ म भन्छु।
यसले बेलुका हामीलाई भनेको थियो भने नि, त्यत्रो समाज थियो नि, वार्ड अध्यक्ष सबैलाई हामी फोन गरेर हामी संसार भए पनि खोजेर उ गर्थ्यौँ।
तर मरेको कुरालाई बचाउन त होइन
दर्शकवृन्द, आज म तपाईँलाई चाहिँ मोरङको यो रङ्गेली 3 चाहिँ रञ्जनी गाउँमा चाहिँ यो नहरमा तपाईँहरूले केही समय अगाडि चाहिँ यो नहरमा चाहिँ विभत्स तरिकाले घाँटी रेटी रेटी मारेको एकजना चाहिँ अनिता यादवको लास तपाईँहरूले पत्र पत्रिकामा पढ्नु भएको थियो, देख्नु भएको थियो, विभिन्न अनलाइन टेलिभिजन पनि हेर्नु भएको थियो। आज हामीले प्रत्यक्ष देख्नुहुने लास मारेर सासू आमा बिजुली यादव र उनका चाहिँ देवर विनोद यादवले चाहिँ यहाँ ल्याएर घाँटी रेटी रेटी मारेर फ्याँकिदिएपछि भोलि बिहान चाहिँ दुधका डेरीमा चाहिँ दुध पुर्याएर घर फर्किने समयमा चाहिँ छिमेकीले भनेपछि यहाँ आएर चाहिँ प्रत्यक्ष लास पहिलोपटक देख्नुहुने प्रत्यक्षदर्शी बुवा सोमनाथ सिटौलालाई हामीले आज ल्याएर आएका थियौँ। अब आइन्दा हाम्रो देश नेपालमा यी यस्ता घटनाहरू नघटोस् र अपराधीलाई सजाय होस् र दोषीले न्याय पाउन् भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू थप हामी उहाँको श्रीमानसँग गरिएको, अनिता यादवको श्रीमानसँग गरिएको कुराकानी तपाईँहरूमा ल्याउने वाचक साथ एकैछिन म मोरङको रङ्गेली 3 रञ्जनी टोल यो नहरबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।